अलि हाँसौँ न, हाँसौँ। एडिबीबाट ऋण ल्याउने अरे, अनि त्यो ऋण लिएको पनि फेरि सबै कुरा विकास गर्ने त हुन्थ्यो त, होइन, आधीको चाहिँ घर बनाउने अरे क्या। कति हाँस्नु, कति हाँस्नु, यस्ता फटाहरू होइन। राखेको आकाश गुन्जिराखेको है, त्यस्तो तरिकाले श्रम गर्न तपाईँहरूलाई मनपर्छ कि पर्दैन? त्यो जोस हुनुपर्छ, त्यो जोस तपाईँको छातीमा आउनुपर्छ, त्यो दम तपाईँको पाखुरामा आउनुपर्छ। त्यो भयो भने मात्रै देश बन्छ। भाषणले बन्दैन, भाषणले बन्दैन। भाषण सुन्दै आएको त, आश्वासन पाउँदै आएको, सुन्दै आएको त 70 वर्ष भयो। Now we don't have time to waste. We don't have time to waste. अब हामीसँग कुनै समय खेर फाल्ने समय छैन। अब अझै 30 वर्ष पर्खेर 100 वर्षसम्म भाषण सुनौँ न त भन्नुभयो भने त्यो तपाईँको भ्रम हो। जेनजीले के चाहेको छ म भन्न चाहन्छु। जेनजीले चाहेको कुरा के हो भन्दाखेरि Gen Z wants speed. Gen Z doesn't want, होइन, doesn't want the slow process. Gen Z wants fast process. जेनजीलाई छिटो चाहिएको छ विकास। हामीलाई विकास छिटो चाहिएको छ कि ढिलो? हो। यो हेटौँडाको बाटो चाहिँ बनोस्, तर 50 वर्ष पछाडि बनोस् भन्नु कि होइन एक वर्षपछि बनोस् भन्नु राम्रो? एक वर्षपछि बनोस् भन्ने खालको राम्रो होला नि त। मेरो भन्नुको मतलब जेनजीलाई छिटो चाहियो विकास। त्यसले गर्दाखेरि जेनजीले एउटा अपडेटेड होइन भर्सनबाट हामीलाई चाहिँ एउटा सुझाव दिइराखेको छ। जेनजीले चाहेको विकास म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, मिडिया मार्फत भन्न चाहन्छु, यहाँ उपस्थित हुनुभएका तपाईँको जेनजीलाई भन्न चाहन्छु, तपाईँले चाहनुभएको विकास, तपाईँले चाहनुभएको विकास श्रम संस्कृतिबाट मात्रै सम्भव छ। मलाई सघाउनुहोस्, बाँझो खेत खन्नका लागि तपाईँ सघाउनुहोस्। देश बाँझै लडिराखेको छ, त्यो बाँझो देशलाई जोत्नका लागि जेनजीले मलाई सघाउनु न। अन्न हामी उब्जाउन सक्छौँ कि सक्दैनौँ? हावामा त्यतिकै खुदी चाहेको विकास, जेनजीले चाहेको समृद्धि, जेनजीले चाहेको उन्नति प्रगति, सबै कुरा यो श्रम संस्कृतिमा मात्रै सम्भव छ। त्यसो भएको कारणले गर्दाखेरि विभिन्न एजेन्डाहरू एकछिनमा आउँछौँ हाम्रो चुनावी एजेन्डाहरूमा। ती एजेन्डाहरूमा हामीले जेनजीको आयोग बनाउने घोषणा गरेका छौँ, होइन? We will talk to you. र तपाईँहरूलाई के चाहिएको कुरा हो, तपाईँहरूको भावना र आवश्यकता के हो, तपाईँको चाहना के हो, त्यो अनुसारको यो देशमा कस्ता नीति बनाउनुपर्छ भन्ने कुराको अपडेटेड विचार हामी लिनेछौँ र त्यो अनुसारको कार्यक्रमहरू हामी बनाउने कुरा पनि म जानकारी गराउन चाहन्छु। यदि यो देशलाई माया गर्नुहुन्छ भने यो आउँदै गरेको चुनावमा होइन तपाईँहरूले होस पुर्याएर भोट हाल्नुपर्छ। तपाईँले त मलाई थाहा छ माटो छुन्नमा भोट हाल्नुहुन्छ, तर तपाईँले मात्रै हालेकोले हुँदैन है। तपाईँहरू अब सबैजना आज यहाँदेखि जहाँ गइसकेपछि तपाईँहरू आफ्नो पनि तपाईँको चाहिँ जिम्मेवारी रहन्छ। जथाभावी भोट हालेर देशलाई माया गर्न सकिँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। लोकतन्त्रले दिएको सबैभन्दा ठुलो अधिकार मताधिकार, जो एकचोटि 5 वर्षमा एकचोटि मात्रै हामीले जाहेर गर्न पाउँछौँ, त्यो एकचोटि जाहेर गर्न पाउँदा पनि हामी जथाभावी भोट हाली पठाउँछौँ अनि केही पनि परिवर्तन हुँदैन। न सुशासन हुन्छ, न न्याय पाइन्छ, न विकास हुन्छ, न जागरणको अभियान चल्छ, होइन, केही पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई यदि यो देशलाई माया हामी गर्छौँ भने है, राम्रो पार्टीलाई राम्रो चुनाव चिन्हमा राम्रो मान्छेलाई यसपालि भोट हाल्नु होला। र म अनुरोध गर्छु, श्रम संस्कृतिलाई तपाईँहरूले चाहिँ नि आफ्नो बहुमूल्य मत दिनुभयो भने हामी थुप्रै थुप्रै कामहरू गर्छौँ, थुप्रै कामहरू गर्छौँ। तपाईँहरूले देख्नुभएकै हो, सुन्नुभएकै होला हर्क साम्पाङको बारेमा है। हर्क साम्पाङ भन्ने बित्तिकै प्रतिबद्धता हो, होइन, हर्क साम्पाङ भन्ने बित्तिकै काम हो भन्ने यहाँहरूले बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, भिजन भएको मान्छे, भिजन भएको मान्छेको पछाडि लाग्नुपर्छ। मैले यो देशको नेताहरूको भिजन एउटा कसैको पनि देखिनँ। यो विषयमा म एक वर्ष बहस गर्न कोसँग कहाँ यो देशमा बहस गर्न तयार छु है। उहाँहरूको भिजन के अरे भन्दाखेरि एडिबीबाट ऋण ल्याउने अरे, होइन? भिजन त के अरे भन्दाखेरि विदेशी ऋण लिने अरे, अनि आफ्नो कार्यकर्तालाई तपाईँको कर्मचारी बनाएर तलब खुवाउने अरे। भिजन त के कस्तो अरे भन्दाखेरि होइन, कर्मचारीलाई तलब खुवाउनको लागि मात्र यो देशबाट लिएको ऋणको ब्याज अब तिर्नु पर्यो, अर्को देशबाट ऋण लिने अरे उसको ब्याज तिर्नको लागि। यस्तो फटाम भिजन हुन्छ? हाँ?
मान्छेहरूलाई हामीले चाहिँ नेता सम्झेर हजुर भनिरहनु हुन्छ? केही छैन यिनीहरूको भिजन, ल केही छैन है। भिजन भनेको के हो भन्ने कुरा त हर्क साम्पाङलाई सोध्नु नि है। म यहाँ हेटौडामा 2-4 दिन एक हप्ता मात्रै बसेँ भने पनि नि एउटा विकासको मेलो निकालिदिन्छु। पैसा हुँदैन फेरि। तपाईँको दुई हात देखाउनु त, दुई हात देखाउनु त, यही हो पैसा, यही हो पैसा है, यही हो पैसा। धरानमा मैले त्यसरी नै तपाईँको छैन झन्डै झन्डै 1 अर्बको, 1 अर्ब झन्डै 100 करोड जतिको सम्पत्ति जोड्दा है, श्रमदान गराए गराए है। कुरा बुझ्नुभयो नि? बिना बजेटको, बजेट छैन, बजेट प्रयोग गरेकै होइन, नगरपालिकाको सरकारको पैसा 1 रुपियाँ प्रयोग गरेकै होइन, होइन, तर करोडौँ करोडको पार्कहरू बनाइदिइरहेछ। भिजन भनेको त्यो हो है। अरू सबै मान्छे चाहिँ विदेश जान्छ, खर्च गरेर आउँछ। म विदेश गएर नेपालको लागि पैसा लिएर आएको पोहोर परार 5 करोड, तपाईँको चाहिँ नि 5 करोड 29 लाख रुपियाँ पैसा युके गएर लिएर आएको। भिजन भनेको त्यो कि कसो हो? भिजन भएको मान्छेको पछि लाग्नु क्या अलिक, म चाहिँ त्यो भन्छु। छैन भिजन यिनीहरूको है। देश रुइराखेको छ, आफू सुकिलो मुकिलो कुदिरहेछ है। त्यो हो भिजन? यहाँ तपाईँको गरिब दुखीको उपचार गर्न नपाएर, सिटामोल नपाएर चाहिँ तपाईँको है मृत्यु भइराखेको छ। तपाईँको चाहिँ नि हाम्रो नेताहरू चाहिँ अलिकति डायरिया चल्यो भने सिङ्गापुर गएर हेल्थ चेकअप गरिराखेको, त्यो हो भिजन? भिजन त्यो हो? होइन है, होइन, भिजन होइन त्यो है। यहाँनिर तपाईँको छैन है, कोही मान्छेलाई सुरक्षा नमिलेर कति दिन दहाडै बलात्कार भइराखेको होला, चोरी डकैती भइराखेको होला, पुलिस जति सबै नेताको पछाडि लगाइराखेको। यहाँ गृहमन्त्री आओस् त, 7000 जना पुलिस परिचालन अरे क्या। अलि हाँसौँ न, अलि हाँसौँ न। नागरिकको सुरक्षा खोइ, त्यो हो भिजन? नहुने कुरा। अनि त्यस्तोको पछाडि लागेर मेरो पार्टी, मेरो प्रभु भनेर हावा ढोकिनु हुँदैन है। विदेशी ऋण लिएर विदेशीलाई ढोक्नु भिजन होइन है, विदेशीलाई ढोक्नु भिजन होइन। यो देशको स्वाभिमान, यो देशको यो झन्डाको मान सम्मान बढाउनु चाहिँ भिजन हो कि होइन? भिजन भएको मान्छे, भिजन भएको पार्टीमा तपाईँहरू सबैजना आबद्ध हुनुपर्छ। त्यो भिजन भएको पार्टी सङ्घ संस्कृति रहेको पनि म जानकारी गराउन चाहन्छु। ठोकुवाका साथ म त्यो पनि जानकारी गराउन चाहन्छु।